We are heading towards Upper Mustang for the most auspicious Tizhi festival. It's one of the most awaited trip and it's our second day. We're here in Pokhara and I'm pretty excited and pumped. I think everyone is. We have about 14 bikes and 4 4x4s. It's time to head out.
Alright, day 3, we're heading to Lomanthang. अहिले चाहिँ बिहानको अलमोस्ट 8 बज्न लागेको छ, 8 बजिसक्यो नि होला। सो हाम्रो केटाहरू चाहिँ सब फ्युलहरू हालेर प्रिपेयर हुँदैछ। आजको राइड हाम्रो अराउन्ड 8 to 9 hours हुन्छ र सबै ब्रेक गरेर। So we're almost ready and we're at Jomsom right now.
So this is our day 3 होइन। So far so good, अहिलेसम्म रमाइलो भइरहेछ। Still have long way to go. केटाहरूले पनि राम्रोसँग चलाइरहेछ, मजा आइरहेछ। Pretty good terrain, off-road पनि राम्रो छ।
चुसाङ पुगेको छौँ र हामी अराउन्ड 3500 अबभ सी लेभलमा छौँ र it's third day of our trip and we are heading towards Lomanthang. अरू त त्यही हो, अब ठाउँको नाम चाहिँ चुसाङ हो। अहिले चिया खायो, एकदम रमाइलो भइरहेछ। I mean यस्तो भ्यू यस्तो अहिलेसम्म फेस गरेको थिइनँ, त्यही भएर सिआरएफ लिएको हो मैले एक्चुली भन्नुभयो। तर हस्की देख्दाखेरि मलाई लोभ लागिरहेछ र गाडी आउँछ पनि मैले देखाएको थिइनँ भनौँ न, सोचेको थिएँ देखाएको थिइनँ। अरू त्यही हो।
So Odyssey Lomanthang has been amazing. हामीले हाम्रो ट्रिप काठमाडौँबाट सुरु गऱ्यौँ, पोखरा आयौँ। Ride was fairly nice and easy, गरिरहेकै राइड। त्यसपछि हामी पोखराबाट बिहानै 6 बजे ब्रेकफास्ट खाएर 7 बजे निक्लिने भनेर हामी निक्ल्यौँ। हामीले हाम्रो night we spend at Jomsom. जोमसमसँगको ride हाम्रो राम्रो थियो, नाइस एन्ड इजी, रिल्याक्सिङ, टेरेन्सहरू युज टु भइरहेको थियो। त्यसपछि हामी हिजो लोमान्ताङ आयौँ। लोमान्ताङमा अहिले टिजी फेस्टिभल भइरहेको छ, हामी त्यो अटेन्ड गर्न आएको थियौँ। सो आज चाहिँ हामी यहाँ टिजी फेस्टिभलको सुरुवातमा आज यहाँ इनोग्रेसन भइरहेको छ, सो त्यही हेर्नलाई हामी यहाँ आएको छौँ। सो यो चाहिँ हामी आज लोमान्ताङको केभ्समा थोरै सुट पनि गरिरहेको थियौँ, हाम्रो एक्सपिरियन्सेस बटुलिरहेको थियौँ। सो बाहिर हेर्नुभयो भने एकदम राम्रो सिनेरी छ यहाँबाट। राइड यहाँको आज अप्पर मुस्ताङको ride has been slightly different, exciting, challenging, तर एकदमै फ्रुटफुल र रिवार्डिङ पनि भन्नुपर्छ। Thank you Genesis Adventures. अहिलेसम्मको trip has been wonderful. Still got couple of more days to go and I really look forward to it. Thank you.
हामी फर्स्ट डे चाहिँ काठमाडौँबाट पोखरा आएर बसियो, पुरै अनरोड हानियो, त्यस बाइकमा रमाइलो भयो, सेक्सीमा हानियो। अनि फर्स्ट डे पोखरा बसेपछि सेकेन्ड डे चाहिँ हामी पोखराबाट बिहान हिँड्यौँ जोमसोमको लागि। त्यो दिन पनि फुल अफरोड रमाइलो भयो। एक दुई ठाउँमा बाटो कन्स्ट्रक्सनको कारणले गर्दाखेरि हल्ट भयो, राइट, त्यस रमाइलो भयो। अनि त्यसपछि हामी थर्ड डे चाहिँ जोमसोमबाट माथि लोमान्ताङ, त्यति बेला चाहिँ धेरै रमाइलो भयो। टेरेनहरू पनि यस्तो मजाको सिनिक थियो होइन, बाटो पनि अति वाइल्ड वाइल्ड पारामा चलायो, त्यस रमाइलो भयो। बाइकले अलि साथ दिएन मेरोमा चाहिँ, तर पनि जस रमाइलो गरियो। एक ठाउँमा चाहिँ त्यो बेनाको भिरमा हो सायद, त्यहाँनिर चाहिँ अलिक अप्ठ्यारो भएको थियो। ओभरअल रमाइलो भयो। अनि त्यसपछि आज फोर्थ डे चाहिँ हामी लोमन्थाङ एक्सप्लोर गरिरहेछौँ। बिहान हामी यता माथि कोर्ला बोर्डर गयो। त्यसपछि आएर हाम्रो यो जोन केभमा त्यहाँ पनि एउटा सानो महोत्सव पनि लागिरहेको रहेछ, त्यो पनि हेऱ्यो, रमाइलो भइरहेछ। साथीभाइ सबै रमाइलो गर्दै सबैजना फ्रेन्डली छ, मजा भइरहेछ। त्यस अब चाहिँ हामी टिजी फेस्टिभल हेर्न जाँदैछौँ।
नमस्ते, जेनेसिस एडभेन्चर। यो चाहिँ मेरो second bucket of list Lomanthang Upper Mustang होइन। अप्पर मुस्ताङमा चाहिँ मेन जानुको कारण चाहिँ के भने त्यहाँ almost like I want see the Tibet border, Tibet and Nepal border होइन। त्यसमाथि मुस्ताङके people are mostly Himalayan people who are very closely related to the Tibetan family people. अनि मैले के बाइक ट्रिप यसपालि प्लान गरेर एक हप्ता जाने प्लान गरेर पुरा सोचिसकेको थिएँ। यसमाथि स्पेसली अप्पर मुस्ताङमा तिजी फेस्टिभल हुन्थ्यो। तिजी फेस्टिभलमा तपाईँलाई अहिले देखिरहेको छु म पुरा टिबेटन ट्रेडिसनल ड्रेसमा लगाएर बाइकर्सहरू लगाएको अचम्म लाग्यो होला। तर म चाहिँ स्पेसली यही फेस्टिभलको लागि यो लुगा लगाएर एकचोटि जाने एकदम रहर थियो। एज अ बिजनेसम्यान मेरो लुगा पनि प्रमोट हुन्थ्यो। त्यसमाथि जेनेसिस एडभेन्चरको राइड जाँदाखेरि यसपालि रारातालभन्दा पनि धेरै बम्पी एक्सपिरियन्स होइन, रफ ट्रायल होइन, तर वेल एक्सपिरियन्स। कति ठाउँमा लडेँ, कति ठाउँमा उकाल्न सकेन होइन, तर एकदम रमाइलो थियो। स्पेसली त्यसमाथि यहाँ बाइकर्सहरू धेरै थियो नि त। बाइकर्सहरू अलमोस्ट 14जना बाइकर्स अनि 4 SUV, almost like 28-30 people होइन। ह्युज क्राउड थियो होइन। म्यानेज गर्ने लिडिङ राम्रो थियो, सबै राम्रो होटलमा राख्यो, राम्रो खानासाना मजाले म्यानेज गर्यो। बाइक जाँदाखेरि पनि कसै लडेछ कि छैन होइन, एकदम well experience. I am very happy होइन। लोमन्थाङमा पुग्दाखेरि एउटा इमोसनल एट्याचमेन्ट भएर पनि एउटा भित्रबाट नि एउटा के भन्छ, I cannot go the Tibet but I can breathe the air coming from the Tibet होइन। त्यो एक्सपिरियन्स चाहिँ you cannot get it होइन। एडभेन्चर जेनेसिस एडभेन्चर अदित दाई होइन, जेनेसिस क्याफेमा नगयो भए मैले almost I cannot, I never come here के। रारातालमा म पुग्दैन थियो होला, लोमन्थाङमा पनि पुग्दैन थियो होला कि। It was very emotional and very good experience. Thank you specially for the Adit दाई होइन, Genesis Cafe, Genesis Adventure and almost the Genesis whole family है। सबैजना एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। Thank you very much. I am very happy. Second bucket of list feel. Next trip when where just inform me, I will be there. Thank you.
अब बाइक चलाउनु नपाएर चाहिँ एकदम मिस भइरहेछ दाइ। गाडीमा अब त्यही हो दाइ, ड्याङड्याङ डुङडुङ ड्याङड्याङ डुङडुङ, सातो पनि उड्ने, त्यही हो दाइ एक्सपिरियन्स। जस कुदाउने ठाउँ रहेछ, यस्तो ठाउँमा आएर नि यस्तो कस्तो डिफ्रेन्ट टाइपको वर्ल्ड, डिफ्रेन्ट कन्ट्री जस्तै लाग्ने दाइ। टेरेन्सहरू त बब्बाल छ दाइ, अति बब्बाल दाइ टेरेनहरू त। घ्यानाङ गुरुङ त्यही प्लेन पनि बाटो पनि कत्रो सोचेको जस्तै थिएन है, बाटो यत्रो सानोसम्म पनि हुनसक्छ, यत्रो ठुलो पनि हुनसक्छ भनेर दाइ। केभ पनि गयो, अब केभमा त्यही अब पहिला मान्छेहरू कसरी बस्थ्यो भनेर त्यो इमेजिन गर्दै कस्तो रमाइलो होला जस्तै छ दाइ। त्यस्तो चिसो ठाउँ, स्लिपिङ ब्याग हुँदैन थियो पुरा, त्यो के भन्छ लेदरहरू होइन दाइ, लेदरहरूको जुत्ता त्यो लाएर कस्तो एडभेन्चर हुन्थ्यो होला दाइ केभहरू जानलाई, सुत्नलाई, मेडिटेट गर्नलाई दाइ। अब आज हाम्रो चाहिँ यहाँ लोमान्थाङमा लास्ट डे हो। अब आज डाइरेक्ट लेत्ते पुग्छ, यो ठाउँ चाहिँ एकदम मिस हुन्छ दाइ। अनि त्यसपछि अब भोलि फेरि पोखरा अनि back to the normal old days दाइ। Thank you, thank you Genesis, एकदमै रमाइलो ट्रिप भयो यसपालि नि।
सो हामी चाहिँ फर्स्ट डे काठमाडौँबाट पोखरा आयौँ बाइकमा। It was tiring अनि एकदम लामो डिस्टेन्स भयो फर्स्ट डे। सेकेन्ड डे चाहिँ हामी जोमसोम आयौँ पोखराबाट। पोखरा। थर्ड डे हामी सिधै लोमान्थाङ गयौँ।
Lomanthang was
Lomanthang was lit. अनि
भ्यू है क्या।
एकदमै रमाइलो भयो। टिबेट बोर्डर पनि एकदमै रमाइलो भयो। आज अहिले चाहिँ हामी लेतेमा छौँ।
टिजी मिस गरेँ।
टिजी मिस गरेँ।
हामीले चाहिँ टिजी मिस गऱ्यौँ।
हामी दुईजनाले। अनि हामी अहिले चाहिँ लेतेमा छौँ, अब about to head to Pokhara.
टायर्ड। Lete trip was like very danger.
लेतेसम्म आउँदा चाहिँ धेरै मिसह्याप्सहरू भयो। बाइक लड्यो, बाइक बिग्रियो पनि, बाइक पङ्क्चर भयो, के के मात्र भएन।
बाइक बिग्रियो, बाइक पङ्क्चर भयो, टाइम बेलुका 8 बजे होइन।
तिमीहरू 8 बजे, हामी चाहिँ 6 बजीतिर आइपुगेको थियौँ। गाडीमा कस्तो भयो?
गाडीमा
निदार
एकदम राम्रो थियो, निदाउनु चाहिँ पाइएन होइन। बिहान बिहानै निद्रा, आधी निद्रामा उठेर निदाउनु चाहिँ पाइएन। It was होइन, निहाल दादाको गाडी झन् कम्फर्टेबल, अलिक मजा आयो।
ओके, मजा आयो। मलाई पनि बाइकमा एकदम मजै आयो। एकपल्ट चाहिँ कस्तो भयो भन्दा सबैजना अगाडि गइसकेको थियो, म लास्ट परेको थिएँ। अनि म लडेँ होइन, लडेपछि उठाउने नै कोही भएन क्या, म एक्लैले उठाउनु नसक्ने भएँ। अल्टिट्युडले गर्दा पनि एउटा, अनि अर्को चाहिँ हात पनि दुखिरहेको थियो। अनि त्यो एक्सपिरियन्स चाहिँ अलिक कस्तो टफ भयो क्या।
So today we are going to Pokhara, tomorrow Kathmandu. For this trip, I'd like to thank to Genesis Adventure.
Genesis Adventures,
That's all. Odyssey Lomanthang.
thank you, thank you.
Good morning. म चाहिँ यो पालि जेनेसिस एडभेन्चरको साथमा हाम्रो होमो ग्रुप र अल बाइकर्स ग्रुपसँगै छु। यो ट्रिप एकदम रमाइलो भयो। It's a big team already. I enjoyed a lot. यो नेपाल चाहिँ कस्तो देश हो भनेदेखि सबै देश अटेको एउटा देश हो। सबै नेपालले एक्सप्लोर गर्नु, तपाईँले अब तल ल्यान्डदेखि माथिसम्म के के देख्नुहुन्छ, जसले एक्सप्लोर गर्छ उसले मात्रै देख्छ। It's a wonderful land होइन, सबैले इन्जोय गर्नुहोस्। नेपाल मैले भनिहालेँ, नेपाल चाहिँ यस्तो अनौठो देश हो, भन्नै पर्दाखेरि चाहिँ माल पाएर चाल नपाएको देश हो। Thank you.
Good morning सबैजनालाई है। आजको जस ओभरअल जस ट्रिप चाहिँ जस रमाइलो छ, सबैजना साथीहरू पनि रमाइलो छ। अहिले अलिकति आज चाहिँ हामी थकित भइरहेछौँ। ओभरअलमा राम्रै छ। Odyssey Lomanthang was a very memorable trip. यो चाहिँ एकदमै long term, long lasting remember life time achievement हुन्छ मेरो लागि। Looking forward for next time also. By the वेमा मेरो चाहिँ एकदम यो फर्स्ट टाइम बाइकमा ट्राभल हो लोमन्थाङको। ओभरअल ट्राभलमा चाहिँ बाइक पनि एक ठाउँमा लड्यो जुन स्यान्डमा, त्यो चाहिँ समरको उकालो जस्तो लाग्छ मलाई। लडेपछि सडनली अब जस रमाइलो छ, त्यस्तो खासै अलिअलि बाइकमा पनि स्क्र्याच भयो। साथीहरू सबैजना केभमा पनि गएको थियौँ, जस केभ पनि एकदमै हिस्टोरिकल रहेछ। भित्र जस रुमहरू, पार्टिसनहरू, बाथरुम जस्तै अब रुमहरू सबै मिलेको रहेछ। जस एकदम राम्रो रहेछ, पहिलाको मान्छेहरूको पालामा बनाएको होला I hope. मलाई चाहिँ एकदमै राम्रो लाग्यो। All credit goes to Mister Atit Shrestha.
हाम्रो ट्रिप चाहिँ लाइक आज लास्ट डे हो एन्ड सबै रमाइलो भयो फर्स्टदेखि लास्टसम्म आजसम्म। अनि अलिअलि चलाउनु पनि पायो गाडी। The road was like really amazing. सबै कुनै कुनै ठाउँमा यो के समर अनि भेना भन्ने ठाउँमा चाहिँ अति खतरा गाह्रो रहेछ, सबैजना निस्केर पुरा बाटो हेर्नु पऱ्यो यताउता है। बाइक पनि अलिअलि चलाउनु पायो माथि एल्टिट्युडमा, गाडी पनि चलाउनु पायो। अनि मेरो ट्रिप चाहिँ खास गरी 10 इयर्स अगो म 8-9 क्लासमा हुँदाखेरि आउने प्लान थियो, तर हाम्रो फ्लाइट क्यान्सल भएर 4 दिन हामी पोखरामा अड्क्यो क्या। अब यो चाहिँ लाइक त्यसको कन्टिन्यू जस्तो भयो क्या मेरो लागि चाहिँ, अनि अति रमाइलो भयो। Thank you Genesis अनि होमो एडभेन्चर्स हामीलाई यतासम्म ल्याइदिनु भयो, अति रमाइलो भयो। अङ्कलहरू, हाम्रो दाई अच्युत दाई, जेहरू सबैलाई thank you so much, तपाईँलाई पनि।
ओके, यो वेल मेरो यो चाहिँ लोमाङथाङ फर्स्ट टाइम हो, so I was very excited this time. अनि बाटोमा जाँदाखेरि बाटो सोचेको भन्दा अति नै बवाल, अति नै राम्रो, अति नै अप्ठ्यारो पनि थियो, तर we did not give up. हामीलाई टिम भएको कारणले गर्दाखेरि we made it wonderful, हामीलाई एकदम सजिलो भयो। योभन्दा अगाडि अलरेडी म 3 टाइम्स चाहिँ पुगिसकेको थिएँ Mustang, but Upper Mustang was my first time. So त्यस्तै गरी जाँदाखेरि पहिल्यैदेखि सुनिरहेको थियो त्यो बाटोको बारेमा, त्यस्तै गरी बाइकदेखि लिएर गाडीदेखि लिएर सबै प्रब्लमहरू आइरहेको थियो, बट टिम भएको कारणले गर्दाखेरि हामीले मजाले नै पार गर्न सक्यौँ। सो आज चाहिँ हाम्रो लास्ट डे हो, हामी आज काठमाडौँ फर्किँदैछौँ। So we had lots of fun. Thanks to Genesis Adventures, specially Atit Dai, thank you so much.
Finally we are here at Pokhara. हाम्रो 7 डेजको ट्रिप थियो, साह्रै रमाइलो भयो। बाटो अति डिफिकल्ट थियो, टर्निङ्स अफ रोड अति गाह्रो थियो। मेरो बाइकमा फर्स्ट एक्सपिरियन्स थियो, रमाइलो भयो। बाइकबाट धेरै लड्यो पनि। It was an amazing trip, रमाइलो थियो। I would like to thank you Genesis Adventure for this amazing trip. I would like to thank Atit Dai. Thank you.
Lomanthang चाहिँ मेरो फर्स्ट टाइम गाडीमा चाहिँ फर्स्ट एक्सपिरियन्स हो। 2015मा बाइकमा चाहिँ गइसकेँ लोमान्थाङ। बाइक भन्दा नि एकचोटि गाडीमा मलाई लोमान्थाङ जानु मन थियो, त्यो एक्सपिरियन्स गऱ्यो, एकदम खुसी लागेको छ। Thanks to the Genesis Adventures यो पोसिबल गराएकोलाई। माथिको हाम्रो कोरला बोर्डरको बाटो चाहिँ एकदम राम्रो लाग्यो, स्मुथ, गाडी पनि मजाले जान्छ। एक दुई ठाउँ लोमान्थाङ पुग्न चाहिँ बाटो गाह्रो थियो, डिफिकल्ट थियो, त्यो भेनाको उकालोहरू, गाडी नजाला कि सोचेको थिएँ तर गयो, राम्रोसितै गयो। यो एक्सपिरियन्स चाहिँ अब यो बाटोको यो चाहिँ बिर्सिन सकिन्न, एकदम राम्रो मेमोरीमा बस्छ मेरो। अनि that's about it होला दाइ।
मेरो ट्रिप चाहिँ लोमान्थाङको फर्स्ट टाइम हो। 10 वर्षदेखिको प्लान गरेर आएको थिएँ। खास फाइनली जेनेसिस एडभेन्चरसँग चाहिँ मेरो एउटा ड्रिम ट्रिप ट्रु ऊ भयो। टेरेन्सहरू पनि अति रमाइलो थियो, ग्रुप रमाइलो थियो, बाटोहरू टर्निङहरू वाज सो गुड। अनि त्यसपछि कतिवटा ठाउँमा हराए पनि एकदम टेरेन्सहरू डिफ्रेन्ट भएर सबै हेर्दाखेरि एउटै टेरेन्स देखिने, the turns अनि त्यो डाउनहिलहरू अति राम्रो थियो। त्यसपछि the best part भनेको चाहिँ 4600 माथि बाइक लगेर चाइना कोरला बोर्डरमा गएर हाम्रो राइडिङहरू भयो, त्यहाँ सबै चाइनाको बोर्डरहरू हेर्न पायो। अनि the trip was amazing, group एकदम रमाइलो भयो, बोर भएन।
I didn't really know what to expect, to the truth. Obviously, Atit just called me in Australia and just gave me like 1 week's notice. He's like, do you want to come on this trip? And I was like, all right, let's do this. So booked my ticket the next day and jumped on a plane, and yeah, 1 week later I was here. So yeah, lucky enough, he lent me his bike.
And yeah, I didn't know what to expect, or kind of just knew I was going to Upper Mustang and that's it. So the trip was easily one of the best bike trips I've ever done in my life. The conditions were phenomenal. Bit of everything: mud, rain, snow, dust, hills, river crossings, just pretty much everything I could really hope for, really. It was just with a bunch of great boys, and yeah, couldn't ask for anything more, to tell you the truth. I think my favourite part was leaving, is it Lombok? Is it Lombok?
Somewhere
Yeah, going up the mountains in the dust and stuff. It was just amazing. Like, just couldn't even see where you're going sometimes just because of all the eating dust and just covered in it. And I just, yeah, I thought it was epic. But it got a bit hard for me once I got up to Upper Mustang with the altitude, and I wasn't feeling 100% for 2 days because yeah, it was really hard for me to keep energy to just keep riding, to tell you the truth. Yeah.
So what is the best part and worst part of the trip?
The worst part was good eating dal bhat at the start, but by the end I just could not eat anymore. I'm a light sleeper, so the snoring sometimes kept me up. But the best part was just hanging out with all you guys and just riding. It was just, you know, it's just something I like to do, and it's just with a good group of boys, and it's just, yeah, it was good to just feel part of the family, basically. Yeah. Thanks to Genesis Adventure and Teet for just being one of the most nicest guys I've ever met. Just, you know, it's only the second time I meet him, for him to do this is just nothing. I don't know, words can't explain it, basically. Yeah, I've never ever had anyone do this to me before, so yeah, it was amazing, yeah.
Hi, म Dorje. Just finished our Odyssey trip to Lomanthang, organized by Genesis. Great experience, wonderful people. Thank you, Genesis and the team, for such a wonderful experience.
Thank you Genesis Adventures, thank you Atit Dai. Odyssey Lomanthang tour एकदम रमाइलो भयो। म लोमान्थाङ पहिलोचोटि गएको हो र मलाई यो टुर एकदम एडभेन्चरस, एकदम एपिक लाग्यो। यो टुरमा मैले धेरै नयाँ साथीभाइहरू बनाएँ। साथीभाइहरूसँग अफरोड गर्दाखेरि धेरै टेक्निकल बाटोहरूमा हामीले एकअर्कालाई साथ दिएर अगाडि बढ्यौँ, धेरै रमाइलो थियो। यो टिमवर्क एकदम राम्रो लाग्यो र यस्तै टुरहरू अब आउने यो सालहरूमा गर्नु पाऊँ। Genesis Adventures, thank you.
Traveling and riding with Genesis family has been a great experience. It's been said, it's not about the destination, but the journey. And our journey so far has been on road, off road, off the road, across the bridges and rivers, up and down the hill, through the forest and rocky trails, full of memories, adventure and fun. So I personally thank Adit Dai and Chering Dai, जसले यति राम्ररी म्यानेज गरिदिनु भयो यो टुरलाई, and Rajanji for making sure that every memory has been clicked, along with all the participants, जसले गर्दाखेरि यो हाम्रो इभेन्ट भनौँ कि यो टुर यति भ्यालुएबल र यति मेमोरेबल भयो। This is Nelson Jung Bhandari, business developer and tour guide, and we are looking for you in our upcoming adventures. Thank you.
First ride जाँदाखेरि चाहिँ हाम्रो के हो भन्दा काठमाडौँदेखि पोखरा थियो, त्यो सायद सबै अन रोडै थियो ट्र्याक। त्यसपछि चाहिँ हामी गयौँ जोमसोम। सेकेन्ड डे हाम्रो जोमसोम राइड, जोमसोममा बस्ने प्लान थियो। अनि जोमसोमसम्म चाहिँ राइड ठिकै ठिकै थियो, I mean off road थियो धेरै। म नेल्सन र दोर्जे दाईको पछाडि हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई एकदमै खोला नाला लगेर सेकेन्ड डेमा पनि म लडेँ, सेकेन्ड डेमा लडेँ। त्यसपछि हामी जोमसोम त सेफली पुग्यो, त्यस्तो खासै मेजर इन्सिडेन्ट केही पनि भएन। र थर्ड डेमा हामी गयौँ डाइरेक्ट लोमान्थाङ। लोमान्थाङको बाटो चाहिँ एकदमै थ्रिलिङै थियो। I mean खोला नाला, एकदमै धुलो, उकालो ओह्रालो, बिच बाटोमै खोला, एकदमै ठुल्ठुलो ढुङ्गा। I mean it was fun, thrilling. राति जाँदाखेरि चाहिँ जस पुगेँ म जस्तो भएको थियो। फोर्थ डेमा हामी लोमान्थाङबाट चाइना बोर्डर गयौँ। चाइना बोर्डरसम्मको बाटो चाहिँ गिटी गिटी सानो सानो गिटी गिटी भएको थियो, I mean not that rough. जब हामी पुग्यौँ लोमान्थाङ, त्यहाँबाट चाइना बोर्डर पुगेपछि सबैजना मेन रोडै फर्क्यो, तर हामी चाहिँ नेल्सन र म चाहिँ डाँडा काँडा चढ्ने भनेर प्लान गऱ्यौँ, किनकि मैले आइस देखाएको थिइनँ अहिलेसम्म स्नो, र त्यो स्नोमा जाने एकदम रहर थियो मलाई। हामी गयौँ, फर्स्ट डाँडा गयौँ, कट्यौँ, त्यहाँ आइसमा खेल्यौँ। अर्को डाँडा गयौँ, सबभन्दा हाइएस्ट डाँडा थियो सायद, त्यो बाटो चाहिँ एकदमै डरलाग्दो नै थियो। I mean सिधा थियो तर खाल्डुङ खुल्डुङ चाहिँ बिच बाटोमा आएर कहाँबाट ठुलो खाल्डाहरू त्यहाँ झर्छु जस्तो डर लागेको थियो मलाई चाहिँ। अनि त्यसपछि हामी त्यहाँ गएर एकदमै सिन चाहिँ एकदमै बवाल थियो। जति सिनेरी देख्यो त्यति जोस आउँदै गयो। डर लाग्दै थियो डाँडाहरूमा जाँदाखेरि, तर जति सिनहरू देख्दै गयो त्यति रमाइलो हुँदै गयो, त्यति जोस आउँदै गयो। त्यहाँबाट हामी फर्केर फेरि लोमान्थाङमै बस्यौँ। त्यहाँको प्यालेसहरू गयौँ, घुम्यौँ। I mean त्यो प्लेसहरू लाइक जो मैले सोचेको थिएँ, त्यही भएर मैले सिआरएफ लिएको कारण पनि त्यही हो। अफ रोड राइड र long long distance off road ride जानु मन थियो मलाई। त्यो अदित दाइले, जेनेसिस एडभेन्चरले मेरो इच्छा पुरा गरिदिनु भयो। त्यसलाई I like to thank Adit दाई फर it. त्यसपछि हामी फेरि ब्याक टु जोमसोम हुँदै, मार्फा हुँदै, जोमसोम हुँदै लेतेमा गयौँ। त्यहाँ गएर बस्दाखेरि त it was very relaxing. I mean the tour was over, तर त्यो ओभर हुन साथसाथै नै कम्पनी राम्रो थियो। मैले सोचेको थिइनँ। I was सुरुमा सोच्दाखेरि it was म लाइक अड म्यान आउट हुन्छु कि भनेर सोचेको थिएँ, किनकि कोही चिनेको थिइनँ मैले। नेल्सन पनि जान्छु भने त्यसपछि अलिकति मलाई कोही त कम्पनी हुन्छ जस्तो लाग्थ्यो। तर पछि बुझ्दै जाँदाखेरि I mean सबजना फ्रेन्डली थियो, सबजना एकदमै डाउन टु अर्थ मान्छेहरू थियो, साथीभाइहरू, दाईहरू। त्यो एकदमै मलाई राम्रो लागेको टुर प्लस त्यसको जुन 28-29 जना थियो, कोही पनि मै हुँ टाइपको थिएन, सबजना इक्वली बराबरको थिए। I mean they couldn't sort out के हुन्छ नि, अब तिनीहरूले यो राम्रो यो नराम्रो के पनि रिस हुन्छ, सबजना आफ्नो दाजुभाइ जस्तै कुरा गरेर मिलेर मलाई एकदमै कम्पनी एकदमै राम्रो लाग्यो। र त्यसपछि लेतेपछि हाम्रो लास्ट डे पोखरामा थियो। पोखरामा चाहिँ we had fun, swimming खेल्यौँ, क्लबिङ गयौँ, ड्रिङ्कहरू गऱ्यौँ। एटलिस्ट लास्ट डे थियो, के रमाइलो त गर्नु परिहाल्यो। अनि त्यसपछि हामी ब्याक टु काठमाडौँ, जेनेसिस डिनर खायौँ। र त्यही हो मेरो short and sweet introduction of this ride, and I like to thank Genesis. अब यस्तो इभेन्टहरू अझै भइरहेकोस् भन्ने आशाको साथ I'm signing out with this. Thank you.
सुरुको राइडहरूमा जाँदाखेरि मेन कुरा भनेको अफ रोडिङमा चाहिँ एउटा रमाइलो के हुन्छ भन्दाखेरि स्टेडी हुँदैन, मान्छेहरू हल्लिने, यो गर्ने, अगाडिको अब्सट्याकलहरू के आउने त्यो भनेको चाहिँ जहिले पनि एउटा एक्सपेक्टेसन गरेको भन्दा अलिक डिफ्रेन्ट खालको कुराहरू पाइरहेको हुन्छ कि। अनि त्यो कारणले गर्दाखेरि पनि त्यहाँनिर त अलवेज फोकस रोडमै हुन्छ, फोकस रोडमा हुन्छ, थाकिरहेको हुन्छ ज्यान, तर फोकस चाहिँ रोडमा हुनुपर्छ भनेर त्यो एउटा कुराले गर्दाखेरि पनि अफ रोडिङले चाहिँ अझ रमाइलो पार्छ कि। अनि त्यो माथि भनेको कम्पनी, जस्तै हामीहरू जाँदाखेरि को को कम्पनी छ त हामीसँग भने जस्तै कसैको एउटा बाइक बिग्रियो भने सबैजना नै हामी त्यहाँनिर स्टप भएर उसलाई हेल्प गर्ने त्यो गर्थ्यौँ। सबैजना हामी सँगसँगै बसेर नै धेरैवटा कुराहरू सर्ट आउट गऱ्यौँ। र मेन कुरा भनेको त्यहाँको टेरेन चाहिँ कस्तो थियो, रोड त थियो तर that was not the boundary, त्यही एउटा त्यो लाइनमै जानुपर्छ भन्ने थिएन कि। डाँडा कुदाए पनि हुन्छ, खोला नालामा कुदाए पनि हुन्छ, तल माथि जताबाट जाने पनि हुन्छ, छिरिङ दाईको भाषामा ओभरटेक गरे पनि हुन्छ, साइड टेक गरे पनि हुन्छ। So that was the best part यो हाम्रो टुरको। र अर्को कुरा भनेको हामी जसलाई चाहिँ राइडिङमा इन्ट्रेस्ट छ, राइडिङमा इन्ट्रेस्ट भएको मान्छेले के हुन्छ, लगेज बोक्नु परेन, हामीसँग भेहिकलमा मजाले नै थियो, आफूलाई चाहिने सामानहरू थोरै थोरै आफ्नो ब्यागमा लिएर हामी मजाले नै इन्टु प्योर राइडिङ गरेर हामी जान सक्यौँ। र कम्पेनियन हाम्रो बाइकहरूले पनि त्यति नै राम्ररी नै दियो, प्लस हाम्रो राइडर्सहरू पनि त्यही कारणले भयो, त्यही अनुसारको भएकोले गर्दाखेरि अझ नै रमाइलो भयो। सो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ साउसँग रितेशसँग चाहिँ मेरो यो First off road हो।
First time. First time it was pretty good.
It was pretty good.
First ठाउँ, फर्स्टमा हामी त्यहाँ खोला गएको थियौँ नि, खोलामा लडेको थियौँ नि, याद छ?
खोलामा
खोलामा लड्दाखेरि खासै मैले अहिलेसम्म एक्सपिरियन्स गरेकोमा अन रोडभन्दा अफ रोड चाहिँ एकदमै सेफ लाग्यो मलाई।
त्यो मात्रै।
I mean लडे पनि खासै चोटपटक चाहिँ नलाग्ने र सेफ्टी गियरले गर्दाखेरि धेरै कुरा नै बाँच्ने, I mean धेरै हार्म नहुने खालको रहेछ भन्ने कुरा थाहा पाएँ।
प्लस जहाँ पनि जान मिल्यो, जस्तै एउटा बाटो नभएपछि अर्कोबाट पनि जान मिल्यो, ब्रिजेसहरूबाट पनि जान मिल्यो, कतै जानु पऱ्यो भने दुई तिनवटा ट्र्याक हुन्छ त्यो अनुसारले जान मिल्यो कि।
तर इन्सेनै हो नेल्सन र दोर्जे दाई चाहिँ मैले मानेँ। मैले अहिलेसम्म कुदाएको देखाएको थिइनँ नेल्सनलाई है।
Thank you.
नेल्सनले त, दोर्जे दाई त पहिलेदेखि नै राइडरै हो, 1 फिट पानी 2 फिट पानीमा बाइक गइदिएछ, डुबाइदिएछ, उडाइदिएछ। नेल्सन पनि गयो त्यसरी नै। म पनि जानु खोज्दा एकचोटि लडेँ, तर
तर
trust me guys, it was fun. रमाइलो त रमाइलो थियो।
So we had our team, सबैको टिम राम्रै नै थियो। मेन कुरा भनेको त हामी सेफ फिल गर्थ्यौँ। भोलि गएर त्यहाँनिर बस्ने ठाउँको चिन्ता लिनु पर्दैन थियो, सबै कुरा म्यानेज यता जेनेसिसबाटै भइसकेको थियो। ब्याकअप भेहिकलको लागि भोलि गएर भेहिकल केही भयो भने के गर्ने भनेर त्यसको लागि पनि थियो। भोलि गएर म इन्ज्योर्ड भइकन मलाई गाह्रो भयो भने पनि भेहिकलमा म ट्रान्सफर गरेर म डेस्टिनेसनसम्म पुग्न मिल्थ्यो।
कहीँ अड्किने त्यस्तो प्रब्लम आउने त्यो मनमा त एक थोपा पनि थिएन मलाई, किनकि we had our backups भनौँ न है।
Backup.
अनि अरू भनेको त अब त्यही हो अफ रोड राइडिङमा। तर यो यस्तो भएको कारण चाहिँ के हो भन्दाखेरि के हो जाने कुदा भाइ कुदा कुदाउनुपर्छ भन्यो, भिडियो खिच्नुपर्छ भनेर कुदाइदिएको यार, पानी छेपक्क आयो, छ्याक केही देखेन ड्याङ। अनि अहिले सबलाई म बेस्ट अफ लक भन्दै गएको छु बाटोमा।
So that was the memory of Ritesh, एउटा लिएर जाने। सो अल इन अलमा भन्नुपर्दाखेरि यो जेनेसिस एडभेन्चरसँगको यो ट्राभल चाहिँ के भयो भन्दाखेरि 7 दिनको थियो होला, यो हाम्रो टुर 7 दिनको थियो होला, तर 7 वर्षकोसम्म पनि कुरा गर्न मिल्ने हामीले मेमोरी पायो। हामी टुर सकेर आएको भइसक्यो, 4-5 दिन भइसक्यो, तर जहिले पनि बेलुकातिर भेट्दाखेरि कुरा गर्दाखेरि नयाँ कुरा आइरहन्छ र रमाइलो कुरा भइरहन्छ। त्यही कुरामा हामी टाइम एन्ड अगेन त्यही कुरामा रमाइलो लिइरहन सक्छौँ। जस्ट कुनै बेलामा डिनरमा भेट भयो भने पनि त्यही कुरा अर्कोको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यसले गर्दाखेरि अझ रमाइलो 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 गएर आइसक्यो। The part the tour is finish, but still
गइसक्यो कति भयो, एक हप्ता 5 डेज भयो होइन, तर still ह्याङओभर अझै छ कि त्यसको।
5 days भयो, the tour is finish, तर पछि स्टिल ह्याङओभर भनौँ न त्यसलाई, त्यो रिजोइसिङ मोमेन्ट रिजोइस गर्नु अझै पनि बाँकी छ।
अहिले त्यो इन्ट्रेस्टिङ छ, त्यही एउटा कुरा
सो अब नेक्स्ट टाइमको एडभेन्चर त कहिले हुन्छ, म एकदमै नै इच्छुक भएर बसिरहेको छु।
निको होस्, पहिला निको होस्
यो निको होस्, त्यसपछि चाहिँ वेयर एभर it is the हाम्रो जेनेसिस एडभेन्चरबाट जताबाट प्लान हुन्छ, I'm ready for that. अनि मलाई लाग्छ हाम्रो यो अहिले जानुभएको पार्टिसिपेन्ट्सहरूमध्ये पनि म्याक्सिमम् मान्छेहरूले बुझिसक्नुभयो, जति गाह्रो ट्रायल होस् हामी सँगै जान्छौँ, हामी पुग्छौँ भनेर।
कि मनाङ
सो त्यसको लागि पनि अब कहिले हुन्छ त्यो चाहिँ म बसिरहेको छु।
सेप्टेम्बरमा रारा जाने कुरा चल्दैछ,
सोलो होला।
सोलो कि रारा।
So thank you Genesis Adventure, Adit दाई, छिरिङ दाई, राजनजी एन्ड अल the participants जसले जसले पनि यो ठाउँमा आफ्नो यस्तो
आफ्नो रोल, आफ्नो रेस्पोन्सिबिलिटी एकदमै राम्रो तरिकाले निभाएको छ र मलाई एकदमै हाम्रो लागि एकदमै यादगार छ।
र यादगार पारेको छ, यादगार
यो लाइफ टाइमभरि नै यो राइड चाहिँ
रिजोइसफुल हुन्छ।
चेरिस्ड हुन्छ।
So thank you.